हेलो गाइस भन्ने रहेछ। अप्ठ्यारो लाग्ने रहेछ, एक डेढ महिनै भइसक्यो मैले भ्लग नगरेको। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्वागत छ हजुरहरू सम्पूर्णलाई धेरै पछि मेरो भ्लगमा। अनि यहाँ छ दिदी।
यत्रो यत्रो
दिदीले चाहिँ जेम्स हाई स्कुल छोडेर आएको, पानी परेको त्यही भएर। खै त नि हेलो हाई केही छैन।
हेलो, म यहाँ चिप्लिन्छु कि भन्ने खतरामा छ।
मैले चाहिँ भ्लग नगरेको धेरै भयो, अनि सबैले फोन गरेर खै भ्लग, खै भ्लग, खै, मेरो आफन्तहरूले क्या सबैले। अनि त्यही भएर यहाँ पनि त्यत्तिकै हिँडिरहेको थिएँ म, अनि दिदीले भ्लग गर का भनौँ, अनि त्यसपछि ह्या भनेको गर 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 भनौँ, अनि त्यसपछि फेरि सुरु गरिदिएँ।
मैले हेर्छु का, मैले युट्युब नहेर्ने मान्छेले नि हेर्छु, हाले कि भन्दै हेर्दै गर्छु, हालेर।
अल्छी लाग्ने क्या भ्लग गर्नु नि। अनि फेरि कतै गए पो त अनि रमाइलो रमाइलो भ्लग गरे पो बल्ल त साथीहरूलाई नि हेर्न मन लाग्छ। अनि घरभित्रै बसेको नि के उसको अन्त नि भनेर गरेको थिएन। बल्ल अनि आज सुरु भयो। अनि आज फेरि हामी फेरि उता हस्पिटल चाहिँ जानु लागेको। दिदी त आजकल धेरै बिजी वुमेन भएछ, पार्लर सिक्देखा परै दिदीले चाहिँ। अनि दिदी चाहिँ पार्लरतिर जान्छ, म चाहिँ आमालाई लगेर हस्पिटलतिर जानु लागेको। आमाको पत्थरी चेक गर्ने, अनि त्यसपछि खुट्टा दुखेछ अरे, अनि खुट्टा पनि चेक गर्ने भनेर अनि जान लागेको। त्यही हो। त्यही हो। अब यहाँ चाहिँ अस्ति नै अँ, यहीँ हो क्या सुरु लास्ट भएको होइन।
यहाँदेखि लास्ट टाइम अफ भएको चाहिँ यो।
यहाँ चाहिँ अस्ति नै मकै लगाएको थिएँ नि तिलमा दिदी, आमा बाबाले खनेर, त्यही मकै हो। म यता देखाइदिन्छु है। मकै छर्दाखेरि भ्लग इन्ड भएको मेरो, फेरि यत्रो ठुलो भइसक्यो हा। त्यसपछि फेरि सुरु गरेछु। यस्तो छ, सिमीहरू पनि लगाएको छन् भित्रभित्र। राम्रो भयो नि मकै त दिदी, हिजो यत्रो हावाहुरी गर्दाखेरि नि केही नै भएन हाम्रो मकै त। अनि यहाँ चाहिँ बेसार, यो चाहिँ 2 वर्ष बेसार हो, पहिलो वर्ष नखनेको अनि फेरि पलायो। अनि अर्को वर्ष 2 वर्ष खने, 2 वर्षपछि खन्यो भने एकदम पहेँलो भएर आउँछ अरे, त्यही भएर एक वर्ष लगाएर नखनेर फेरि यहीँमा पलाएर फेरि अब अर्को वर्ष नै खन्नुहुन्छ, खन्नु थाहा छैन। यस्तो हल्का फुल्का पानी परिरहेको छ। दिदीले चाहिँ यहाँ निङ्ग्रो भेट्दा रहेछ। यहाँ चाहिँ हल्का फुल्का निङ्ग्रो फुल्थ्यो, फुल्थ्यो अरे, फुल्छ भन्नुको त। दिदीले चाहिँ हेयर ओइल मसाज गरेर यहाँ कपाल टुप्पीमा यहाँ शिवजी भएर हिँडे हा। ए, ट्रिटमेन्ट क्रिम लगाएको अरे। हजुर अङ्कलले। हजुर। ए, अँ का, फेस फेसमा हेर्ने।
फुल पोजिसनमा।
फुल पोजिसनमा आमा चाहिँ ऊ निरो डान्स गरिसकेछन्। निस्केर बसेको आमा चाहिँ यहाँ। अघि नै त फोन गरेर छिटै छैन भनेको भने गरेको। ढिलो भयो क्या केटाकेटीलाई स्कुल पठाउँदाखेरि। आमा र म चाहिँ यहाँ हस्पिटल आइसकेर पनि टोकन लिएर टिकट काट्ने ठाउँमा वेटिङमा बसेको। एकदम धेरै भिड थियो। यहाँ देख्न सक्नुहुन्छ है, कति धेरै भिड छन् मान्छेहरूको घुइँचो, हे भगवान्। अनि हाम्रो टिकट नम्बर चाहिँ 93मा पुगेको थियो। 70 वटा चाहिँ अगाडि गइसक्नु भएको थियो। यहाँ रेड कलरमा लेखेको देख्न सक्नुहुन्छ है, 70 जना अगाडि गइसक्यो, हामी चाहिँ 93 नम्बरमा। 10 बजेदेखि उभिएको मान्छे अहिले 4 बजिसक्यो। बल्ल निस्क्यौँ, तर आधा अधुरो काम गरेछौँ। भिडियो एक्सरे गर्न बाँकी भयो। के अरे, भोलि बिहान फेरि खाना नखाइकन पानी खाएर टन्न परेर आउने अरे, अनि त्यही भएर हामी चाहिँ फर्केछौँ। यहाँ चाहिँ एक्सरे र रगतको चाहिँ रिपोर्ट आयो। अनि यहाँ आमाले फेरि त खाजा खान जाने भनेर आइज आइज गरेछन्। मैले फेरि दिदीलाई कुरेछु यहाँ। दिदी आउँदैछ उतातिर त। खुब मोमो खानु भनेर आएछस् नि त मस्केर, खाइस् मोमो। खाइस् मोमो तैँले। ओहो, त्यही हो हाइलाइट भन्ने हाम्रो दिदी। खै कस्तो फुलेको जस्तो गराइदिएको छ्या, मलाई मन परेन। आज पार्लर सिक्ने, यो हाइलाइटको पार्लर रे। क्यामेरामा त ठिकै देखियो, तर यस्तो बाहिर त मलाई मन परेन। कस्तो फुले जस्तो देखेको छ।
यहाँ कति यतै हो त्यसमा। अनि यो अर्को कलर लाग्यो यहाँ।
पहेँलो पहेँलो हो, तर कस्तो मलाई मन परेन यो। तर खालि मलाई मन नपर्ने मन नपर्ने गराउँछस् क्या।
यहाँ नि।
अझ मेहेन्दी पनि छेको आज।
मेहेन्दी त अस्ति।
पार्लर सिक्छ क्या। अब कसार तर्सेको म त। यो केटीले पार्लर सिक्छ, त्यही भएर हामी दिनभरि आमा र म मात्रै हस्पिटल। आमा, हाम्रो दिदी, यो पनि मेरो दिदी।
म चाहिँ हाम्रो दिदी। के हो नि यो? कसको नानी हो यो? नानी त यहाँ लतरमै छन्, एउटा, दुईटा, तिन, चारवटा नानी रहेछन्।
हला हला भन्न। खै?
के?
मोमो, चाउमिन।
ना।
यो लिनु गएको? म त चाउमिन लिनु गएको भनेको। के हँसाएको?
के हाँस्नु नि त्यहाँ पहाडतिर।
घरेलु स्पेसल चाउमिन, साग, मुलाको अचार हो यो। कस्तो धेरै टल्किने, धेरै टल्किँदो रहेछ क्या उता बाहिरको उ भएर।
आज एक वर्षपछि हामीले यसले र मैले सँगै चाउमिन खाएको।
सागको चाउमिन नि मिठो हुँदो रहेछ, फर्स्ट टाइम खाएको। सागको चाउमिन। चाउमिन सकियो, फेरि मोमो।
हामीसँग छ। छ।
त जताततै हरियाली हरियाली हुन्छ र कति मजा लाग्छ क्या। यहाँ चाहिँ अहिले तिते करेला, ए, चिप्ले भेन्टाको उहरू हुँदैछ, लहै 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 भइन्छ। मजात्रै हुन लागिसक्यो हा। यतातिर मकै, जतासुकै हरियाली हरियाली, कति मजा लाग्छ क्या यो बर्खामा चाहिँ। गरे नि त भाइ केटाकेटीहरूले भाँडाकुटी खेलेर। आश्रिया, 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 हेलो। सान्वी, हेलो। ओहो, दुई बहिनीले त गाजल लगाएको रहेछ, खै देखाइदियो त गाजल। ओहो, आश्रिया पनि गाजल लगाएको रहेछ। खै प्रिन्सी, तिमीले लगाएको गाजल? हँ? सोइजन, हेलो। मेरो छोरा भाँडाकुटी खेलेर बसिन्छ नि यिनीहरू। खै मम्मी, खै प्रिन्सी? ए। बाबु, यता हेर त, के भयो तिमीलाई? हँ? ज्वरो आयो। हिजो दिनभरि 10 बजेदेखि 4, 4:30 बजेसम्म आमालाई हस्पिटल लगेर राखेँ। अनि आज फेरि बाबुलाई ज्वरो आउने, खोकी लाग्ने भएछ। यसलाई फेरि पहिला निमोनिया भएको, त्यही भएर डर लाएर नि हिँडिहालिहालेको हस्पिटल। अस्ति 3-4 दिन भयो बिरामी भएको त, अर्कै मेडिकलबाट औषधि लगाएर खुवाएको, सन्चो नै भएन। अनि त्यही भएर अहिले चाहिँ सरकारीभित्रै देखाउनु पऱ्यो भनेर हिँडिहालेको। अनि उहाँ चाहिँ दिदी र आमा गइसकेका छन् अघि नै। आमाको हिजोको काम अधुरो थियो नि त, त्यही भएर त्यही काम पुरा गर्न। यो बिरामी होला जस्तो छ त, यस्तो भर्ना गरेको हो क्या भर्खर त यहाँ। सेतो रगतको कमी भयो अरे, भर्खर त भर्ना गरेको यसलाई बाँडरलाई दुगुरे हो भर्खर त। सोइजन। एक दिन भर्ना भएर आज फेरि डिस्चार्ज भएर हिँड्दैछौँ हामीहरू। कमला, रोम्स, दिदी।
5 वर्ष आउनु पर्छ भन्नु।
वर्ष वर्ष आनिदिनुपर्छ यसलाई त खालि।
रगतको कमीले गर्दा।
कौन है ये जिसने दोबारा मुड़ के मुझे नहीं देखा? Who is he?